सामाजिक अभियन्ता प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब राधिका वेदिका काण्डले त यतिखेर तपाईँको चाहिँ धार्मिक क्षेत्रमा त ठुलो ठुलो तहलका पेटीको अवस्था छ। फेरि अर्को नयाँ चाहिँ यति बेला प्रमाण के आएको छ भन्दाखेरि एक हिसाबले मायापुरी भन्ने ठाउँमा पनि, मायापुर भन्ने ठाउँमा पनि आश्रममा चाहिँ अब त्यहाँनिर जुन हिसाबले राधिकाजीले सहयोग गर्छु भन्नुभएको त्यहाँ सहयोग आएको छैन, आश्रमको यतिखेर बेजोग अवस्थामा छ भनेर एकजना त्यहाँको फाउन्डेसनका अध्यक्षले पनि यतिखेर आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ। तपाईँ हामीले पटक पटक यो विषयमा छलफल गरिसके पछाडि यतिखेर त राधिका दासीलाई अब चाहिँ कथा वाचन गर्न नदिनेसम्मको चाहिँ स्थितिमा पुगेको छ भन्ने कुराहरू चाहिँ पण्डितहरू पनि अब यो विषय चिया गफ गर्न थालेको भन्ने कुरा पनि सुनिरहेको छु। के हो वास्तविकता पुण्य सर, यो विषयमा कसरी लिइराख्नु भएको छ?
यो मलाई केही आचार्य गरेका, संस्कृतमा आचार्य विद्यावारिधि गरेका, कतिपय शास्त्री गरेका, मूल कथा वाचन गर्ने ठुला ठुला पण्डितहरूले फोन गरेर पुण्यजी हामीले बोल्नुपर्ने कुरा तपाईँले बोलिदिनु हो, तपाईँले बडो राम्रो विषय ल्याउनु भयो, यो हाम्रो मनमा खड्किएको विषय हो, शास्त्री गरेको छैन, आचार्य गरेको छैन, संस्कृतको श्लोकहरू वाचन गर्न जान्नु छैन, ठुला कथावाचक भएको छ, हामी त हेरेको हेरै भयौँ, मिडिया उनीहरूकै पक्षमा, पब्लिक उनीहरूकै पक्षमा, सत्ता उनीहरूकै पक्षमा, हामीलाई त पुलिसले पनि उल्टै हप्काउने, उजुरी पनि नलिने यस्तो अवस्था भयो।
ए हजुर, गरेको छैन हो। हजुर हजुर,
मानव सेवा गर्छु भन्ने पैसा उठाउने, तोकेर श्रीमद् भागवत कथा वाचन गर्छु यति लाख दिनुपर्छ भनेर 40 लाख घटीको कुरा नगर्ने, अनि 6 महिने 8 महिने वृन्दावन वा नेपालका केन्द्रहरूमा तालिम लिएर ठुलो पण्डित हुने, अनि रजस्वला भए पनि
एकदम एकदम, हजुर हजुर, एकदम, 7-8 जना तपाईँको चाहिँ 8-10 जना बडीगार्ड लिएर तपाईँको साउथ इन्डियन शैलीमा हिँड्ने भन्ने कुरा पनि आएर
अनि त्यो वेदिकाले भने जस्तो मेन्सुरेसन पिरियड अथवा रजस्वला भए पनि प्याड लगाएर जाने अनि शास्त्रको दुरुपयोग गर्ने हो, त्यो टाइपका मान्छेले धर्मको नाउँमा ठुलो पाप गरेका छन्।
एकदम, हजुर हजुर
त्यो विषय तपाईँले उजागर गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर मलाई भन्नुभयो।
हजुर हजुर,
र उहाँहरूले बताए अनुसार अब उहाँहरूले एउटा आचार संहिता बनाउँदै हुनुहुन्छ, एउटा मापदण्ड बनाउँदै हुनुहुन्छ।
ए मापदण्ड
संस्कृतमा आचार्य वा शास्त्री गरेर श्रीमद् भागवत कथा वाचनको अभ्यास नगरेको र त्यो अभ्यास डेमोको रूपमा हेर्ने र त्यसमा पास नहुँदाखेरि त्यसलाई पण्डित नमान्ने भन्ने उहाँहरूको ठहर भएको रहेछ।
एकदम, ए ड्यासमा बसाउन नमिल्ने भन्ने कुराहरू
हो, व्यासासनमा 7 दिन बस्नु पर्यो नि त, हो त्यो बुझिन्छ। र अब यो फलाना मानव सेवा आश्रमलाई म यति गर्छु, माया घरलाई यति गर्छु भन्ने पैसा त्यही आधारमा उठाउने अनि आफू चाहिँ करोडौँको सम्पत्ति जोड्दै हिँड्ने भन्ने आरोप लागेको रहेछ।
एकदम, हजुर हजुर हो, एकदम, हजुर हजुर हो,
तपाईँलाई यति कुरा भन्छु, मेरो कुनै व्यक्ति विशेषप्रति लक्षित टिप्पणी होइन।
होइन होइन, विकृति विसङ्गतिमाथिको प्रहार हो।
म वेदिकाजीले जस्तो त्यही ओर्क्यो राधिका, फर्क्यो राधिका, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो राधिका केन्द्रित बहस पनि छेड्न चाहन्न। फेरि राधिकाजीसँग मेरो कुनै शत्रुता छैन, दुश्मनी छैन, तर सिर्फ मेरो कन्सर्न के हो भने नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, राधिकालाई छोडेर नजाऊ कृष्णजी भन्दैमा अथवा भगवानको नित्य आराधना गर्नु, कर्म राम्रो गर्नु, फल मिठो मिल्छ भनेर हो दान प्रशस्त गर्नु भनेर मोटिभेसनल स्पिच दिँदैमा, उत्प्रेरक भनाइ राख्दैमा त्यो पण्डित वा पण्डितनी हुँदैन।
हजुर हजुर, दान प्रशस्त गर्नु होइन, हजुर हो,
मोटिभेसनल स्पिकर हुन सक्छ, भजन गायक गायिका हुन सक्छ, ऊ यहाँ जेरीले पनि कथा वाचन गर्ने होइन।
बन्न सक्छ। ए साँच्ची के हो बबिता बानिया पनि तपाईँको अब एकदम,
अब पहिला दोहोरी गायिका, अब यहाँ भजन गायक गायिका नै मूल पण्डित पण्डितनी बन्ने। हेर्नुहोस्, म तपाईँलाई बारम्बार भन्दैछु, ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान् मृत्युर्मोक्षे मातृतात्। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय बहुजन हिताय श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दैमा म के पण्डित हुन्छु?
अनि पण्डित भइहाल्यो त।
4 वेद 18 पुराण खार्न सक्छु?
त्यही त,
यति पनि नजान्ने मान्छे छन्। कमसेकम मेरो ज्योतिष शास्त्रमा त डिप नलेज छ, डिप नलेज भए पनि होइन मान्छे विंशतरीबाट हेर्ने कि त्रिभागीबाट हेर्ने कि योगिनी दशा के हो, सिद्धाको समय कहिले हो, सिद्धा, उल्का, भद्रिका, भ्रामरी आदि इत्यादि यो ग्रहहरूको 9 ग्रहको अवस्थिति आदि इत्यादिको केही पनि भ्याउ नपाउने मान्छेहरू ठुलो पण्डित बनिरहेको अवस्थामा, अब ठुलो ज्योतिषी बनेको अवस्थामा यहाँनिर ग्रीष्मको एउटा थ्योरी, खोटो सिक्काले असल सिक्का विस्थापित गर्छ भने जस्तो अवस्था भयो कि भएन?
हजुर हजुर हो, एकदम,
वास्तविक पण्डितहरू छायामा छन्।
हजुर हो,
पण्डित कमल नयन गौतम आचार्य हुनुहुन्छ, प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो विद्वान मनुष्य हुनुहुन्छ।
एकदम हो,
त्यसै गरी म तपाईँलाई के भन्छु भने अर्कोतिर तपाईँलाई थाहा छ, त्यसै गरी अर्कोतिर तपाईँले के विचार गर्नुपर्छ भने पण्डित दिनबन्धु पोखरेल हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्ति छायामा पर्ने। अब यो कहाँ कहाँबाट टप्किएर आएकाहरूले ठुलो कुरा गर्ने।
हजुर हजुर हो,
अब वेदिकाले आरोप त के लगाउन बाँकी राखेका छन् त?
त्यही त हो।
भारतको पुरुषसँग अर्को विवाह गर्न खोजेको, भारतमै घर किन्न खोजेको, अनि त्यो के हो यो?
हजुर हजुर हो,
होइन छैन, को हो? ए के छ अर्को? ठिक छ, ए ल ठिक छ, ठिक छ।
ओके ओके ल ओके हजुर हजुर।
अनि होइन सुन्नु न, अब 10-12 करोडको घर यहीँ खोज्दै हिँडेको भन्ने आरोप उनले लगाइन् होइन।
होइन आरोप चाहिँ के लाग्यो भन्दाखेरि यतिखेर हजुर
अब प्रकाश सुवेदी पनि के कम, अब एयरपोर्टमा आउन साथ उनले तुरुन्त ब्यागेज लगेज सहित मानव स्टुडियोमा लगे जस्तो आफ्नो स्टुडियोमा गए लगे, स्पष्टीकरण दिन लगाए।
बास एकदम हो, करब झ्याप पारेर लानुभयो नि।
अब प्रकाश सुवेदीले दुधको दुध पानीको पानी छुट्याउन दुई हातले ताली बजाइदिनु पर्यो, वेदिका एकातिर राख्नु पर्यो, राधिकाहरूको त्यो फेरि लाइभ गराउनु पर्यो, रेकर्डेड भयो भने त्यहाँ काटिन सक्छ,
राधिका एकातिर एकदम हो। अब अर्को तपाईँको बुद्धिजीवी मान्छेहरू पनि त राख्नु पर्ला नि त पुण्य सर।
पर्छ होइन। त्यस कारणले गर्दाखेरि अब अहिले हङ्गामा मचिएको छ। या त्यति मात्रै होइन, हिजो बसको खलासी भएका मान्छे ठुलो तान्त्रिक या सिद्ध भइसक्यो।
ए हजुर
अघि मलाई झाँक्रीहरूको एउटा टोलीले भेटेर निकै गुनासो गरे, हेर्नुहोस् यो मसान साधना गर्ने, तन्त्र साधना गर्ने, बनझाँक्रीद्वारा दीक्षित यस्ता झाँक्रीहरू समेत अहिले छायामा परे।
ए हजुर हजुर त्यही त
कहाँ कहाँका टप्पर टुइयाहरूले राजनीतिक कलाकारिता गरेर हामीलाई छायामा पारे। यो माता भने के हो होइन?
ए हजुर त्यही त हो।
अब कोही देउता चढ्ने, कोही के
हो जसको तपाईँको बालबच्चा जन्मेको छ त्यो मात्रै पो माता हो त, गृहस्थी भइसकेको माता त मान्छे त माता त हुँदैन।
भनेपछि अब कलियुगमा धर्ममा पनि मिसावट हुन्छ, यहाँ पनि गडबडी हुन्छ भने साँच्चै हो रहेछ जस्तो लागेको छ। कलिको पाप पात पात पातमा हात पातमा भन्थे, कलिको पापको जगजगी अहिले देखिएको छ।
हजुर एकदम
त्यस कारणले गर्दाखेरि वास्तवमा भन्यो भने
हजुर हो। अब राधिका माथि ठुलो आरोप चाहिँ के लाग्यो भने पुण्य सर, जस्तो नेपालमा जुन हिसाबले उहाँले विभिन्न महायज्ञहरू गर्दै कथावाचिका गर्दै जुन हिसाबले पैसा उहाँले कमाउनु भयो, त्यो पारिश्रमिकहरू चाहिँ यतिखेर इन्डियामा सिफ्टिङ हुँदैछ, त्यो पैसाहरू विदेश जाँदैछ, पटनामा जाँदैछ। पटनाको चाहिँ एकजना दुवै थरका व्यक्तिसँग उहाँको साँठगाँठ छ भन्ने खालको अथवा चाहिँ अघोषित श्रीमानसम्मको आरोप पनि लाग्यो।
अब उहाँले फेरि मेरो परिवारको मान्छे भन्नुहुन्छ, दुबे कसरी परिवारको मान्छे हुन्छन्?
एकदम
दुबे भने त भारतीय,
उहाँको दाईको चाहिँ जेठान भनेपछि त उहाँहरूको त अब जस्तो सोल्टा सोल्टिनीको सम्बन्ध नै हो नि।
त्यो होला अब के होला होइन। तर कुरा चाहिँ यति हो कि राधिका दासीजीले अब उहाँ वास्तवमा 4 वेद 18 पुराण खारेको कुनै शास्त्री वा आचार्य होइन।
होइन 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 होइन
अब वेदिका केसीले त अब ग्यालेक्सीमा मादल बजाएको सम्झना गर्नुभएको छ, त्यो खरी झरिसकेका दमदम नबज्ने मादल हो कि डबल मिनिङवाला मादल मलाई थाहा छैन।
एकदम
अब त्यति मात्रै होइन, अब वेदिका केसी पनि कुनै दुधले धोएको होइन, प्लस 2 वा ब्याचलरमा ड्रप गरेको रहेछ।
देखिएन। हजुर हजुर हो, बिजनेसतिर लागे मान्छे हो।
उहाँ पनि कुनै हिमवत खण्ड स्कन्द पुराण जान्ने त्यस्तो व्यक्ति होइन, उल्टो भगवानको फोटोमा रक्सी चढाउने त्यस्तो कुकृत्य गर्ने हुनुहुँदो रहेछ। अब उहाँले ग्ल्यामरस बन्नको लागि अटेन्सन सिकर भएर यो गरेको हो कि अथवा राधिका दासी जस्तो बन्न खोजेको तर त्यसमा असफल भएर यो गरेको हो कि भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्।
एकदम होइन,
एनिवे
वैष्णव मान्ने मान्छेहरूले त तपाईँको कुनै पनि अब पहिरनसँग सम्बन्धित हुँदैन, खानपिनसँग सम्बन्धित हुँदैन भन्ने हिसाबको तर्क छ उहाँको चाहिँ,
त्यो तर्क होइन, कुतर्क हो। त्यस कारणले गर्दाखेरि त्यस्ता घिसेपिटे तर्क गरेर यहाँ कोही पनि सन्तुष्ट हुँदैनन्।
कुतर्क हो।
फेरि ती बहिनी पनि खासै कुनै जान्ने सुन्ने केही पनि होइन, अटेन्सन सिकर हुन्।
एकदम हजुर हजुर
म तपाईँलाई यति कुरा भन्छु कि उनलाई पनि त्यो के कन्सल्टेन्सीबाट निकालिसकेको रहेछ अहिले।
एकदम एजुकेसन कन्सल्टेन्सीबाट कन्टेन्ट क्रिएटरको रूपमा जब गर्नुभयो।
त्यहाँ चाहिँ राधिका कन्टेन्ट क्रिएटरको जबबाट उनलाई निकाले रहेछ होइन।
हजुर हजुर हो,
अब यति कुरो चाहिँ म तपाईँलाई प्रष्ट भनिदिन्छु कि यहाँनिर स्वार्थको द्वन्द्व भएको होला होइन, राधिका दासी जस्तै बन्न खोजेर असफल भएको कि व्यक्ति राधिका दासी मात्रै होइन, यो वृन्दावनको तालिम वा आचार्य श्रीनिवासले पनि त्यही दाबी गरेका छन्, मेरै आश्रममा तालिम लिया भनेर।
एकदम ए साँच्ची के हो वास्तविकता तपाईँको चाहिँ? अब उहाँहरूको गुरु त अब श्रीनिवास भन्ने खालको कुराहरू आइरहेछ।
श्रीनिवासलाई चाहिँ कतिले ए अब हुन त हिजो उनी पनि अब गोलीका काण्डमा मुछिएको, गोली लागेको भन्ने आफैले आफैले हो यस्ता कुरा छ।
एकदम एकदम हो, आफैले हान्नेको भन्ने कुरा पनि देखियो।
उहाँ पनि विवादमा जोडिएको, अझ हर्क साम्पाङलाई पनि लफडा गरेको, अझ उहाँलाई त कति छेत्री भएर प्योर ब्राह्मण जस्तो सप्ताह पुराण वाचन गरेको भनेर पनि भनिदिए होइन।
हजुर हो, हर्क साम्पाङसँग पनि एकचोटि यो के देखियो यो? ए हजुर
उहाँ चाहिँ आचार्य भन्नुहुन्छ, कहाँबाट आचार्य गर्नुभयो होला, गर्नुभएको छ छैन, गरेकै होला, अब गरेकै भएर भने होला।
एकदम हो।
अब
उहाँ चाहिँ विशेष गरी यता हाम्रो पुरुषोत्तम पुरुष भन्ने एकजना हुनुहुन्छ नि, पुष्पराज पुरुष, उहाँको निकट अब शिष्य मानिने भन्ने खालको कुराहरू पनि
पुष्पराज पुरुष पनि पहिला अभिनय गरेको, हर्बोमा
इन्टरनेसनलको। हजुर हो,
विवादमा जोडिएर जेल परेको व्यक्ति हो। यद्यपि अहिले अब उहाँ आफ्नो धुनमा हुनुहुन्छ। अब यहाँनिर के छ भने शुद्ध खोज्दै जाँदा विशुद्ध मान्छे त भेट्टाउनै गाह्रो पर्ने हो।
एकदम एकदम हो।
अब तपाईँलाई अर्को कुरो पनि मैले भनौँ, यो एमबिबिएस वा एमडी नगरिकन औषधि बेच्न जानेको भरमा डाक्टर हुँदैन मान्छे।
हजुर हजुर, मिल्दैन मिल्दैन।
अनि तपाईँको मुद्दाको नौसिङ बुझेको भरमा एलएलबी वा एलएलएम नगरिकन ऊ वकिल हुन सक्दैन, न्यायाधीश हुन सक्दैन।
हजुर हजुर, सक्दैन,
त्यसै गरी तपाईँको बी वा एमई नगरिकन इन्जिनियर हुन सक्दैन होइन, नक्सा कोर्न जान्यो भन्दैमा।
पाइएन हो। बिएड एमएड नगरिकन यता मावि पढाउन पाइएन।
त्यसै गरी आचार्य र शास्त्री नगरिकन ऊ कसरी पण्डित हुन सक्छ?
हजुर
अब तपाईँको त्यो मस श्रीमद् भागवतको किताब छ, त्यहाँ यति जटिल संस्कृतका श्लोकहरू छ, कच्चा वैद्यको मात्रा हेमपुरीका यात्रा भने जस्तो, जसरी गलत वैद्यले गलत औषधि सिफारिस गरेर बिरामीको ज्यान लिन्थ्यो पहिला, त्यसै गरी गलत कथा वाचन गर्नाले, गलत कथा श्रवण गर्नाले न भक्तजनको भलो हुन्छ, त्यो गलत कथा वाचन गर्ने त नर्कै खस्छ, त्यो पनि पैसा तोकेर।
ए जो कोहीलाई पढ्न गाह्रो हुन्छ। एकदम हो। हजुर हजुर हो, एकदम हो।
यो बिल्कुल धर्ममा फिजिएको विकृति हो, विसङ्गति हो।
भनेको यो त धार्मिक माफियाहरू बढ्दै गरेको अवस्था हो पुण्य सर। उसो भए
त्यो अवस्था भएको हुनाले हामी एकदम we have to be very conscious. र अब धार्मिक समाजले पनि
अब तपाईँलाई यति कुरा जानकारी छँदैछ होइन, धेरै कुरा तपाईँले विश्लेषण पनि गर्नु भएको छ। अब उहाँ त एक वर्षसम्म तपाईँको ननस्टप सेड्युल प्याक छ भनेपछि एकपछि अर्को प्रोग्रामहरू उहाँले गर्दै हुनुहुन्छ नियमित रूपमा। अब यो बिचमा तपाईँको मासिक धर्महरू हुँदै गयो भने कसरी म्यानेज गर्नुहुन्छ?
ए बाबा, एक त यहाँ धेरै पण्डितले के गुनासो गरेका छन् भने जसरी पुरुषले तिज मनाउन मिल्दैन, जसरी हामीले भैलो खेल्न मिल्दैन, अब विकृतिको रूपमा त तिज पनि मनाइदिन्छन्, भैलो पनि खेल्छन्, दर पनि खान्छन्।
त्यो महायज्ञ सफलता होला, उद्देश्य पूर्ति होला? त्यही त,
अब महिलाले जसरी देउसी खेल्न मिल्दैन होइन, त्यसै गरी तपाईँको अब यो महिलाले यो व्यासासनमा बसेर मूल पण्डित बनेर श्रीमद् भागवत कथा महापुराण वाचन गर्न मिल्दैन भन्ने कुरा छ।
एकदम हो।
यो धार्मिक एउटा नीति
त्यो पुराण लाउनेको पनि तिथिमिति हुन्छ होला नि त पुण्य सर, के लगालग जे मनलाई त्यो फिल्म रिलिज गरे जस्तो एउटा साधारण फिल्म बनाउँदा रिलिज गर्दा त कति डेटहरू सबै कुरा तिथिमिति हेरिन्छ।
अहिले यहाँ ठुलो विकृति छ, भक्तजनलाई थाहा छैन बिचरा। तर यही भन्छु म, जसरी त्यो विषय विज्ञता नभइकन त्यो चिज वाचन गर्नाले हानि गर्छ।
ए
यहाँ धर्ममा उनी राधिका दासी मात्रै होइन, यस्ता कैयौँ व्यक्ति छन्, कोही बच्चामै पुराण वाचक रे, कोही के रे, कोही के रे।
त्यही त हो।
ए बाबा, मैले भनिहालेँ, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी भन्या भरमा कोही मूल पण्डित बन्न योग्य हुँदैनन्, यो कुरा थाहा पाउनुपर्छ। अनि अर्को कुरा के छ भने तपाईँको अब यहाँ मिसावट भयो, ग्रेसमको थ्योरी मैले भने खोटा सिक्काले असल सिक्का विस्थापन गर्यो, मूल पण्डितहरू छायामा परे चटकी।
ए हजुर हजुर हो।
यो बागेश्वर धाम बाबा हेर्नु त, त्यो चटकी कति फेमस छ, वास्तवमा मिडियामा आएर स्टन्ट गरेको भरमा कोही झाँक्री बन्ने, कोही रिथे झाँक्री बन्ने,
ए हजुर अनि हो, त्यही त। अनि यो पर्चीवाला भन्ने कस्तो कहानी हो? पर्चीवाला कस्तो खालको कहानी हो पुण्य सर? अब उहाँले कसैको विषयमा नाम मात्रै भन्यो भने पर्चा लेखिदिनु हुँदो रहेछ होइन? बागेश्वरजीको हेर्नुभयो होला नि तपाईँले?
त्यो ट्रिक हो। उहाँ राम रहिम बाबा भन्ने थिए एकजना रक स्टार, मोदीको समर्थन गर्न साथ तपाईँको ठुला पण्डित भइहाल्ने।
ए फिल्म पनि खेल्नुभयो?
अर्का रामपाल भन्ने छन्, सन्त रामपालको फेरि अर्को कहानी, कोही जेल परेका छन्।
ए दास, हजुर, आशाराम बापु
अब आसाराम बापु तिहार जेलमा चक्की पिस्दैछन्, कुनै समय आफूलाई भगवान घोषणा गर्ने। यस्ता धेरै पण्डाहरू छन् जो कोही शास्त्रीय ज्ञान छ, कोहीको छैन, आफूले आफूलाई भगवान सम्झिएका छन्।
एकदम
यहाँनिर ओशोको नाउँमा अरबौंको सम्पत्ति कुम्ल्याउने मान्छेहरू छन्, बुद्धको नाउँमा गुम्बामा ठुलो कारोबार गर्नेहरू छन्।
छन्, एकदम
त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारले छानबिन गर्नुपर्छ र पण्डितहरूको समाजले एउटा विधि बनाउनुपर्छ, एउटा नियम बनाउनुपर्छ।
हो नि,
जो पनि पण्डित बन्ने, पण्डितनी बन्न पाउने 6 महिने तालिमले हुन्छ।
त्यही त,
4 वेद 18 पुराण, हिमवत स्कन्द पुराण, यो सारा खार्नु पर्दैन, संस्कृतका श्लोक आउनु पर्दैन।
फेरि भन्नेले त उहाँले गरी खानुभयो, उहाँ एकजना चेलीले यतिसम्म मेहनत गर्नुभयो
होइन, मलाई देखाइदिनु न, राधिका दासीले कुनै स्टेजमा चढेर फरर संस्कृतका श्लोक भन्नुभएको छ?
छैन।
अनि कसरी पण्डित हुनुभयो उहाँ?
उहाँ त बाचिका हो भन्नुहुन्छ नि त फेरि।
कसरी? त्यो बाचिका हुँदा त मान्छेले टोलरेन्ट गर्दैनन् कतिलाई, होइन? यो रजस्वला हुन्छ के हुन्छ।
त्यही त हो,
अब हाम्रो शास्त्रले महिलालाई सप्ताह महापुराण वाचन गर्ने पात्रको रूपमा चित्रितै गरेका छैन, कल्पना नै गरेका छैन।
एकदम। हजुर हो।
त्यस्तो।
अब यता बबिता बानियाजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब बबिता बानिया जेरी यही हो। अब राधिका दासी हुन्छन् भने म किन हुन नसक्ने, त्यही सिद्धान्तमा आधारित हो। र उनी पनि त्यही पथमा गइन् होइन।
अहिले त उहाँ पशुपतितिर पनि कोटियम गर्दै हिँडिराख्नु भएको छ।
अब यो सबै हुन्छन्, अलिकति लय मिलाएर बोल्न जान्ने, लेग्रो तान्ने जम्मै हुन्छन्, सबै हुन्छन्। अब यहाँ केही नियम छैन, विधि छैन, क्रस चेक छैन, पण्डितहरू जराएका छन्।
अनि हामी मान्ने तपाईँको जन्मजातै हिन्दू धर्म मान्दै आएको कतिपय धेरैजना हुनुहुन्छ होइन, वैदिक सनातनी हुनुहुन्छ, संस्कारमै आएको छ, भक्तले पनि चिन्नु पर्दैन भन्ने।
वैदिक सनातनी, त्यही भक्तहरू भ्रममा भुलमा परेर त यस्तो भयो।
त्यही त।
तपाईँ गरुड पुराण वाचन गर्दा त सुरुमा फटटट फर्र तपाईँको संस्कृतको श्लोक भन्नुपर्छ।
नबोलाइदिए भएन भने, बहिष्कार गरिदिए भएन।
त्यही त उहाँहरूलाई के गर्नु पर्यो भने संस्कृतका श्लोकहरू पहिला वाचन गर्नुपर्छ, त्यसको नियम हुन्छ। फरर वाचन गरेपछि त्यो नेपालीमा उल्टा गर्ने हो। उहाँहरू चाहिँ के गर्नुहुन्छ भने त्यहाँ नेपालीमा लेखेकै पढिदिनुहुन्छ के संस्कृतको श्लोक,
ए पढिदिने हो। अनि आफ्नो जीवनको तपाईँको चाहिँ घिसीपिटी कहानी सुनाउने, आँसु झारिदिने अनि रमाइलो ताली बजाउने।
कहानी सुनाउने, अनि स्टन्ट हो के त्यो एक प्रकारको। अन्त स्टन्ट गर्दा धेरै फरक नपर्ला, तर धर्ममा स्टन्ट गर्दा नर्क खस्छ त्यो व्यक्ति पनि अनि समाज पनि भानिन्छ।
ए जीवनकालमै दैवी दण्ड चाहिँ मजाले भोग्छ उसो भए।
दैविक दण्ड जीवनकालमा पनि हुन्छ होला, हुन्छ।
हजुर हजुर हो,
र त्यति मात्रै होइन, वेदिकाले त अस्ति भर्खरदेखि गरिन्। म प्रकाश सुवेदीलाई के भन्छु भने, अनि कस्तो लाग्छ त यो व्यक्ति भनेर आफैले ल्याएको अतिथिको प्लास्टिक सर्जरी उतार्न आफैले नलगाउनुहोस्, किनभने पहिला चाहिँ महान बनाएर डेन्टिङ पेन्टिङ गरेर ल्याउनु भयो, पछि त्यसैको धतुरो झार्नु भयो।
त्यही त। हजुर हो,
यस्तो काम नगर्नुहोस्, झगडा गर्ने उचाल्ने पछार्ने काम नगर्नु।
हजुर हजुर हो,
कहिले नायक नायिका ल्याउनुहुन्छ, तिनीहरूको घरबार भाँडिया देखिन्छ।
त्यही त हो।
तपाईँले गरेको एउटा गतिलो काम भनेको चाहिँ पवन मैनालीलाई तपाईँले सहयोग जुटाइदिनु हो, त्यो तपाईँको महानतम राम्रो काम मध्ये एक हो।
हजुर हजुर
त्यस्तै काम गर्नुहोस्। अब तपाईँले वेदिका र राधिकालाई एउटै सेटमा यी दुई नारीहरूलाई ल्याइदिनुहोस्, मञ्चमा ल्याएर लाइभ गर्नुहोस्।
मञ्चमा राखेर हो।
फेरि एडिट गरिएको भिडियोमा धेरै रफू हुन सक्छ, त्यसकारण त्यो गर्नु जरुरी छ।
हजुर हजुर
र पण्डितहरूले पनि राधिका दासी लगायत अहिले वृन्दावनको 6 महिने तालिमबाट आएकाहरूको जाँच परख गर्नु पर्यो।
ए हो नि हो,
पसीमा घोटेर उनीहरू पण्डित पण्डितनी हुन योग्य छन् भने स्वीकृति दिनु पर्यो, होइन भने भन्नु पर्यो तपाईँ पुराण वाचक नहुनुहोस्, तपाईँलाई शास्त्र थाहा छैन, तपाईँलाई हिमवत खण्ड स्कन्द पुराण थाहा छैन, तपाईँलाई 4 वेद 18 पुराण थाहा छैन, तपाईँ यसरी शास्त्रको दुरुपयोग नगर्नुहोस् भन्नु पर्यो।
दिने। हजुर हो, बास
अब मैले हेर्नु नामै नतोकिकन, अब पहिला पहिला एकजना थिए कि ज्योतिष शास्त्र पढेको भन्छन्, ज्योतिष भन्छन्, ज्योतिषी भनिन्छ कि ज्योतिष शास्त्र पढेको, बरु ममा डिप नलेज छ।
बरु भजन कीर्तन गर्नुहोस्, रमाउनुहोस् एकदम।
अब त्यो टप्पर टुइयाले दिनमा 3-4 लाख रुपियाँ कमाउन थाल्यो, छाप्न थाल्यो, मान्छेलाई हिप्नोटाइज गरेको छ, मिडियामा मेनिपुलेट गरेको छ।
कमाउँछ अनि
अर्को छ तपाईँको हिजोको खलासी ढ्याप ढ्याप गरेर आएको, अहिले ठुलो तान्त्रिक बनेर मान्छे त धेरै मरे त्यहाँ, किनभने अब बाँच्न चाहन्छन् मान्छे, अब उसले चमत्कार गर्छ भनेर गए, अब उसले स्क्रिप्टेड तरिकाले ल्याएका मान्छे उहाँको उपचारको कारण बाँचियो भनिरहेछन्, त्यो देखेर त्यहाँ गए बिरामी, आखिर केही पनि भएन होइन।
एकदम एकदम। आँखा नदेख्नेले देख्यो भनेको छ, कान नसुन्नेले सुन्यो भनेको छ।
त्यस्ता फट्याइ कुराको चाँडै नकाब उत्रियो। अब अर्को छन् माताहरू भन्ने, अब यी माताले पनि ठकठाक कम्पनी चलाइरहेछन् धेरै जसो।
त्यही त।
त्यसकारण यो बाबा माता झाँक्री यो पण्डित पण्डिती हो, यसको वर्गीकरण गर्ने, शुद्धिकरण गर्ने हो।
यसको पनि वर्गीकरण चाहिँ हुनु पर्यो पुण्यसर। स्थानीय निकाय कहाँ छ भने के, केन्द्रीय सरकार कहाँ छ, प्रदेश सरकार कहाँ छ यो मामिलामा?
यो त दर्ता गरेर ट्याक्स तिरेपछि उनीहरूलाई भइहाल्छ, यस्तो न छ।
अनि
त्यसकारण तपाईँहरूले भगवान्लाई अरू सबैलाई ठग्न सक्नुहुन्छ, हामीलाई झुक्क्याउन सक्नुहुन्न, भगवान्लाई ठग्न सक्नुहुन्न।
एकदमै।
सावधान।
अब यता वेदिकाले दिएको प्रमाणको आधारमा राधिकालाई केही कारवाही होला, सम्पत्ति छानबिन होला?
खै अब सम्पत्ति शुद्धिकरणमा पनि गएका छिन् क्यारे, वेदिकामाथि पनि उजुरी छ, फेरि अब वेदिका पनि त्यस्तो दुले धोएको होइन।
यो सच्चाइ केन्द्रको कहानी चाहिँ के हो, सच्चाइ के हो?
अब कहिले अन्तिम भिडियो भन्छन्, के भन्छन्, बोल्दिनँ भन्छन्।
त्यही त,
अब सच्चाइ केन्द्र भनेको चाहिँ न हिन्दू वैदिक सनातनी न क्रिस्चियन के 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 भन्छन्। अब यो विषयमा मलाई डिटेल्स थाहा भएन। अब त्यहाँका मान्छेहरू टाइफाइ गर्दा हिँडिरहेछन्, के के गरिरहेछन् त्यो देखिन्छ।
पक्कै पनि। अब धर्मकै कुराकानी गर्नु पर्दाखेरि हर्क साम्पाङजीलाई पनि ठुलो ठेस पुगेको छ होइन त उसो भए?
अब उहाँलाई अब अभियोग लगाउने, अनावश्यक रूपमा लाञ्छित गर्ने, हिरो छ्याप्ने, उहाँलाई नक्कली क्रिस्चियन बनाउने काम गर्छन्।
अब उहाँलाई वास्तवमा भन्ने हो भने उहाँ प्रकृति पूजक हो, किराँत सभ्यतामा विश्वास गर्नुहुन्छ, तर उहाँलाई पनि फेलफाल झेलझाल ठेलठाल गरेर घेराबन्दी गर्ने, बदनाम गर्ने धेरै छन्।
एकदम
उहाँले खाएको ग्रिन टी वा छ्याङ वा बियर देख्नेहरू छन्। म पुण्य गौतम जिन्दगीभरि तपाईँलाई थाहा छ, मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाइनँ, खान्न पनि, तर मलाई त नक्कली जड्या बनाउन खोज्छन् भने अरूको कुरै छोड्नुहोस्।
हजुर, एकदमै। अब अन्तिममा तपाईँको चाहिँ वेदिका र राधिकालाई के सुझाव दिन चाहनुहुन्छ पुण्य सर?
होइन, अब सुझाव त मैले धेरै दिइसकेको छु।
हजुर,
राधिकाजी अब मोटिभेसनल स्पिकर र भजन गायिका बन्नुहोस्, है, मूल पण्डित नबन्नुहोस्, पण्डितनी नबन्नुहोस्।
एकदम
वेदिकाजीले जिब्रोमा लगाम लगाउनुहोस् र यो तथ्यमा जानुपर्छ। ओशो धामको नाममा अरबौं लुट्नेहरूको बारेमा तपाईँले ध्यान आकर्षण गर्नुहोस्।
साँच्ची हो।
यसरी धेरै ठाउँमा आफ्नो पुनर्जन्म भएको यहाँ उहाँ भनेका छन्। तपाईँको एउटा कुरा म तपाईँलाई के भन्छु भने, जस्तो अब भनौँ न, यो धर्मको नाउँमा ठगी गर्ने, आफूलाई तान्त्रिक हुँ ज्योतिषी हुँ भनेर बताउनेहरूले जुन वितण्डा गरेका छन्, अहिले पनि धेरै छन् यस्ता नक्कली मान्छेहरू, कति हो कति छन्, गिरोह नै छ, ग्याङ नै छ, ठगहरूको सरदार छन्। यस्तो व्यक्तिहरूको बारेमा रिसर्च गर्नुहोस्। तपाईँलाई रिसर्च मेटेरियल चाहिन्छ भने म उपलब्ध गराइदिन्छु।
बास
तर अब तपाईँ पनि अब भनौँ नाम कमाउनको लागि, पब्लिसिटीमा आउनको लागि कुण्ठावश आएको हो भने यसले तपाईँलाई पनि हानि गर्छ।
एकदम हो, भ्युज बटुल्नको लागि
हुन त पढ्दै नपढेको सिए पनि पढाएको छु भन्नेहरू पनि देखिए यहाँ, होइन?
बेलैमा मुखमा लगाम लगाउँदा राम्रो। त्यही त,
एसएलसी र प्लस टूको डकुमेन्ट दिनुहोस् भनेर तिनीहरूलाई अहिले पब्लिकले भनिरहेछन्।
भोलि त्यो पनि नहोस्।
त्यसकारण म तपाईँलाई के भन्छु भने यहाँ धेरै कुरा गर्नु पर्दैन। यहाँ ठुला पत्रकार भएकाहरू, होइन, जस्तो पत्रिका चलाउने ठुला ठुला बुद्धिजीवी भएकाहरूकै योग्यता छैन, हामीले देखिरहेछौँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ यति हो, होइन?
योग्यता बढाउनुहोस्।
अहिले हर्क साम्पाङको बढाइ गर्ने एकजना बुद्धिजीवी भन्छन् आफूलाई, तिनले नेपालबाट एसएलसी पनि गरेका छैनन्, एसएलसीमा प्लस टू पनि छैन।
ओहो,
ल त्यस्तो छ, प्रष्ट छ।
सर्टिफिकेट माथि शङ्का छ उसो भए खोज्नुहोस् त्यस्तो कुराहरू, होइन, रिसर्च गर्नुहोस्।
अब के गर्नुहुन्छ? हो, खोज्नुहोस्। ल, thank you so much.
हस्, धेरै धेरै धन्यवाद sir.